यग्यामर्णि न्यौपाने, त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 को 81 नम्बरको सन्दर्भमा आज यस प्रतिनिधि सभामा छलफलमा बोल्न पाउँदा म आफैमा गौरवान्वित छु। किन श्रमिकको हक अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुनलाई नेपालले अनुमोदन गर्दैछ। तर मैले केही कुरा भन्नै पर्छ। हामीले 48 सालदेखि श्रम ऐन ल्यायौँ, यही कानुनका केही बुँदाहरूलाई हामीले कानुनमा राखेका थियौँ। न आजका दिनसम्म हामीले उद्योग वाणिज्य क्षेत्रमा प्रभावकारी तरिकाले श्रम निरीक्षणको व्यवस्था नै गऱ्यौँ। हिजो हुँदा पनि गरेनौँ, आज कानुन त ल्यायौँ, भोलिदेखि हामी यसलाई कार्यान्वयनमा ल्याउँछौँ कि ल्याउँदैनौँ, चुनौती यो महत्त्वपूर्ण कुरा छ। विदेशमा गएका नेपालीहरूको सन्दर्भमा नेपाल सरकार या सम्बन्धित राजदूतावासले श्रमिकहरूको हकहित सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरमा कहिल्यै आवाज नउठाएका कुरा हाम्रा श्रमिकहरूले आवाज उठाइरहेका छन्। ती निकायहरूले यी कानुनको सन्दर्भमा ध्यान दिनुपर्ने अवस्था छ। हामीले कानुन ल्याएको काठमाडौँ उपत्यकाका लागि मात्रै होइन, तर विडम्बना भन्नुपर्छ, श्रम अदालत हामीले उपत्यकामा मात्रै राखेका छौँ। देश सङ्घात्मक प्रणालीमा छ, देशभरि श्रमिकहरू रहनुभएको छ। न हामीले श्रमिकलाई यी कानुन ल्याएको कुरा जानकारी दिन्छौँ, भन्न त हामी भन्छौँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन, तर त्यसै भगवान रूपी भएर छिर्दैन कानुन। हामीले लेबरहरूलाई तपाईँहरूको सन्दर्भमा यस्तो कानुन बनाएका छौँ, तपाईँहरूका यी हक अधिकार छन्, तपाईँहरूको निरीक्षणसँग सम्बन्धित यो व्यवस्था छ भनेर हामीले कहिल्यै पनि चाहिँ हामीले श्रमिकहरूलाई जानकारी गराउने प्रचलन पनि सुरु गरेका छैनौँ। त्यसैले आज सभामुख महोदय मार्फत म सरकारको के ध्यान आकर्षण गराउँछु भन्दा अबका दिनहरूमा गरिब श्रमिकहरूलाई उनीहरूको हकहितको सन्दर्भमा यो किसिमको कानुन छ भनेर पहिले सचेतनाको कार्यक्रम पनि गराउँ र नेपालमा रहने चाहिँ यसरी श्रम गर्ने श्रमिकहरूलाई पनि आत्मसम्मानको अधिकार रहन्छ र हामीले कानुन बनाएको छ भन्ने जानकारी दियौँ भने मात्रै यसरी हामीले पारित गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले चाहिँ मूर्त रूप दिन्छ र जसका लागि लक्षित हो त्यो वर्गले न्याय पाउँछ। त्यसैले श्रमिकहरूको हक हितको सन्दर्भमा कानुन मात्रै होइन, कार्यान्वयनका लागि प्रभावकारी व्यवस्था गरौँ, जनचेतनाका लागि प्रभावकारी व्यवस्था गरौँ, सरकारको माध्यमबाट यो किसिमका विज्ञापनहरू गरौँ, सञ्चार माध्यममा सार्वजनिक गरौँ र हाम्रा श्रमिकहरूलाई अवेर गरौँ जहाँ कि उनीहरू आफ्नो हक हितका सम्बन्धमा उनीहरू सुनिश्चित हुन् र यो कानुन पास हुँदाखेरि श्रमिकहरूको हित हुन्छ भन्ने विश्वास राख्दै बिदा हुन्छु।